सबैलाई नमस्कार। आज हामी यो आउँदो 22 गते, असार 22 गते जुन प्राविको इक्जाम हुन गइरहेको छ, त्यसको लागि एकदमै इम्पोर्टेन्ट सेट नम्बर 2 लिएर आएको छौँ तपाईँहरूको माझमा। तपाईँहरू चाहिँ के अरे यो भिडियोलाई हेरिदिनु होला अनि तपाईँहरूलाई धेरै फाइदाजनक हुनेछ। र धेरै ढिलो नगरिकन चाहिँ हामी सिधै सेटमा जाउँ खुरुखुरु। अधिकार र कर्तव्य बोध शिक्षक कुन कार्य हो? अप्सनमा दिएको छ आर्थिक कार्य, सामाजिक कार्य, अन्तर्राष्ट्रिय कार्य। यसमा सही उत्तर हो नागरिक कार्य चाहिँ हो। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कस्मोलोजी भन्छन्। उत्तरी ध्रुवीय महासागर भनेर कुन महासागरलाई चिनिन्छ? सुमेरु महासागरलाई चिनिन्छ। क्षेत्रफलको आधारमा महादेशहरू ठुलाबाट सानो कुन क्रम हो? त्यसको सही विकल्प हो एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। मैले हाइलाइट पहिलेदेखि गर्दैछु तपाईँहरू सजिलो हुनको लागि। माध्यमिक तह कक्षा 9 र 10 को सिकाइ क्षमता स्तर कुन हो? तह 4 हो। सप्तकर्णालीको सहायक नदी कुन पर्दछ? त्यसको सेती एन्सर हो। ठिक बेठिक पत्ता लगाउनुहोस्। यसको चाहिँ सही विकल्प हो खा नम्बर, जसमा चाहिँ के अरे 1 नम्बरको बेठिक छ र 2 र 3 को चाहिँ के अरे ठिक छ। नेपाल ब्याङ्क लिमिटेड स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यो कसको भनाइ हो? वाट्सनको। विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गराउने विधिलाई के भनिन्छ? क्षितिज विधि भनिन्छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 मा। सडक विभाग स्थापना कहिले भएको हो? विक्रम सम्वत 2027 सालमा। त्यस्तै गरेर क्वेसन नम्बर 13 मा यस्तो दिएको छ, शैक्षिक वर्ष अन्त्यमा कुन विद्यार्थीको लागि आवश्यक पर्ने पूर्व योग्यताहरू छन् छैन भनेर परीक्षा लिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? निर्णयात्मक मूल्याङ्कन भनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 14 मा दिगो विकास शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? त्यसको सही एन्सर हो बार्बरा वार्ड। पिण्डलाई कुन एकाइमा नापिन्छ? किलोमिटरमा नापिन्छ। सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ? बङ्गलादेशमा। ठिक बेठिक पत्ता लगाउनुहोस्। त्यसको सही विकल्प हो 1, 2 र 3 सबै ठिक छ। त्यसमा सबै विकल्पहरू चाहिँ सबै ठिक छ। नवनिर्मित धरहराको उद्घाटन कहिले भएको हो? 2078 वैशाख 11 गते। नवनिर्मित धरहराको डिजाइनर को हुन्? विष्णु पन्थी। पूर्व सभामुख सुभाष चन्द्र नेवाङको निधन कहिले भएको थियो? विक्रम सम्वत 2080 भादो 26 गते। अक्षराङ्क शिक्षा पाठ्यपुस्तक कुन प्रधानमन्त्रीको पालामा प्रकाशन गरिएको प्रचलनमा ल्याएको हो? त्यसको सही विकल्प हो देव शमशेर। प्रश्न नम्बर 22 मा मनोविज्ञानको आधुनिक अवधारणा कुन हो? व्यवहारको अध्ययन गर्ने विज्ञान। तलका मध्ये सिकाइको उदाहरण कुन हो? नमस्कार गर्नु। शाब्दिक सिकाइमा सबैभन्दा महत्त्वपूर्ण अवस्था कुन हो? त्यो सबैभन्दा महत्त्वपूर्ण अवस्था घ नम्बर अर्थपूर्णता। मनोवैज्ञानिक स्किनरको सिकाइ सिद्धान्तको सिकाइ प्रक्रिया कुन हो? CS, CR, UCS, UCR। व्यवस्थापन कार्यालय व्यवस्थित बनाउन मुख्य रूपमा कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? शिक्षकको सबभन्दा महत्त्वपूर्ण भूमिका मानिन्छ। यसमा जाउँ, शिक्षाका तहगत उद्देश्य के का आधारमा तयार गरिन्छ? सही विकल्प हो शिक्षाका राष्ट्रिय उद्देश्यका आधारमा। प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? सुक्रात हुन्, सुक्रोटे पनि भन्छन् त्यसलाई। वार्षिक शैक्षणिक योजनालाई कुन नामले समेत चिनिन्छ? वार्षिक पाठ्य योजनाको रूपमा पनि चिनिन्छ। मूल्याङ्कनको मुख्य अभिप्राय तलका मध्ये कुन हो? यसमा सही सबै विकल्प सही छ, माथिको सबै चाहिँ हो। कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा धेरै ध्यान दिन आवश्यक मानिन्छ? सिकारुको मनोवैज्ञानिक पक्षमा धेरै ध्यान दिनुपर्छ। कार्यमूलक अनुसन्धानको अन्तिम चरण कुन हो? प्रतिबिम्बन। ओके। ई लर्निङ कुनबाट गर्न सक्दैनन्? प्रिन्टेड मेटेरियल्सबाट गर्न सक्दैनन्। विद्युतीय माध्यमबाट पठाइने चिठी, पत्र, सूचना तथा जानकारीहरूलाई के भनिन्छ? इमेल भनिन्छ। Which of the following refers to the violation of the principle if a computer is no more accessible? यसको सही विकल्प हो availability. In MS PowerPoint presentation, the designs regulate the layout and formatting for the slide. These are commonly known as what? Templates. Computer हार्डवेयरमा कुन पर्दछ? दिएको विकल्पमध्ये इनपुट पनि पर्छ, आउटपुट युनिट पनि पर्छ, सेन्ट्रल प्रोसेसिङ युनिट पर्छ। यसको मतलब माथिको सबैमा लगाउन सही हुन्छ। शिक्षा सम्बन्धी मौलिक हक वर्तमान संविधान कुन धारामा उल्लेख गरिएको छ? 31 धारामा। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य कसको हो? वडा समितिको हो। राष्ट्रिय परीक्षा बोर्डको कोष सञ्चालन कसको दस्तखतबाट हुनेछ? का र खा दुवै संयुक्त दस्तखतबाट हुन्छ, सदस्य सचिवबाट पनि हुन्छ, लेखा प्रमुख पनिबाट हुन्छ। प्रश्न नम्बर 41मा महिला शिक्षकको हकमा कति समयको परीक्षणकाल रहनेछ? 6 महिनाको। प्रश्न नम्बर 42मा शिक्षक सेवा आयोगको कुल सदस्यको कति प्रतिशतभन्दा बढी सदस्यहरू उपस्थित भएको आयोगले बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिन्छ? 50%। Find the odd one out. Radar यसको सही एन्सर हो। एरोप्लेन, काइट, बर्ड हो कि नै? त्यसमा रेडार चाहिँ के अरे अर्कै हो। Choose the one which is different from the rest three. Okay, so सही एन्सर हुन्छ 7, किनभने सबैले के अरे डिभाइड के अरे त्यो गर्न सकिन्छ, मल्टिप्लाई गरेर डिभाइड गर्न सकिन्छ, तर सेभेनलाई कुनैबाट काट्दैन, फ्रेक्सनको रुलबाट हो यो। तल दिएको अनुसार खाली स्थानमा कुन विकल्प सही हुन्छ? यहाँ यसमा सही उत्तर 5 हुन्छ, 5 हुन्छ त्यसमा सही उत्तर। एले कुनै काम 24 दिनमा गर्न सक्छ, बीले सो काम 30 दिनमा गर्न सक्छ, दुवै मिलेर 5 दिनसम्म काम गरेपछि बीले छोड्यो, अब बाँकी काम एले एक्लै कति दिनमा सक्ला? त्यसको सही विकल्प 15 दिनमा। म्याथ मिलाउनु होला राम्रोसँग। शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? विद्यालय निरीक्षकले गर्छ। खाली ठाउँमा तलका मध्ये कुन चित्र मिल्छ? यसको सही विकल्प हो 3 नम्बरको। यो सबै मिलाउनुहुन्छ भने चाहिँ के अरे, यो सबै मिलाउनुहुन्छ भने चाहिँ के अरे 3 नम्बरको चाहिँ मिल्छ। परम्परागत बसाइलाई के नामले समेत चिनिन्छ? का र खा दुवै, मतलब समतलीय बसाइ पनि हो, लम्बी बसाइ पनि हो। आजको यो भिडियोमा चाहिँ सेट नम्बर 2 मा चाहिँ लास्ट अन्तिम चाहिँ प्रश्न चाहिँ यो यस प्रकारको छ। प्रयोगात्मक सिकाइको पहिलो चरण कुन हो? योजना तयार चाहिँ पहिलो हो यसको चाहिँ। ल धन्यवाद, भिडियोलाई चाहिँ राम्रोसँग हेरिदिनुमा।